र पत्रकार दाइले चाहिँ केपी ओलीलाई प्रश्न सोद्धाखेरि चाहिँ कस्तो रीति जवाफ दिएको छ केपी ओलीले। केपी ओलीले कहिले पनि हार्दैन रे साथीहरू। यसलाई हारको मजा यसपालि आउने चुनावमा झापाको 5बाट जनताहरूले चाहिँ देखाइदिनुपर्छ हार भनेको कस्तो हुन्छ केपी ओलीको भनेर। के भनेको थाहा छ सोद्धाखेरि जितको कि हारको भने कसको भनेको सोधेछ होइन। केपी ओलीले मेरो भने हारको किन कुरा गरे, हारको किन कुरा गरे, मैले हार्छ, मैले हार्छ, त्यस्तो कुरा छोडिदिनु, खल्तीमा राख्नु, मैले कहिले हार्दैन, मैले जित्छ मात्रै, मैले हार्नु कहिले जाने छैन भनेर चाहिँ पुरा कत्रो उसले भने आमामामामामा अलिकति लाज शरम छैन। हत्यारा, जेनजीको हत्यारा त हो यो। त्यत्रोजना जेनजीको हत्यारालाई मारेर पनि चुनावमा कुन मुख लिएर त यिनीहरू भोट माग्न आउँछ। महेश बस्नेत भयो, केपी ओली शर्मा भयो, टुक्का उखा मात्रै हान्ने हेर्नु न। यस्तालाई चाहिँ अनि भोट चुनाव जिताउने कस्तो जनता, यस्तोलाई त छ नि तपाईँहरूले भोट जिताउनु भयो भने तपाईँ आफ्नो आमाको रगतै खास अरे हो, विचार गर्नु। त्यसकारण यस्ता केपी ओली भतुवालाई भोट जिताउने होइन, यिनीहरूलाई सधैँको लागि अब निकाल्ने हो क्या राजनीतिबाट। अब भोट भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनु होला तपाईँले, त्यो भोटले बालेन शाह प्रधानमन्त्री हुन्छ। बालेन शाह प्रधानमन्त्री भयो सबलाई देख्छ बालेन शाहले एक एकलाई। सबभन्दा पहिला त यो केपी ओली भतुवालाई कारवाही गर्नुपर्छ। यो बढी बढी बोले कहिले हार्दैन अरे, अब हार्छ कि हार्दैन यो चुनावमा थाहा हुन्छ तँलाई केपी ओली, तँलाई त धेरै बकबक गरेको छ, तँलाई थाहा हुन्छ हार्छ कि हार्दैन। त्यस कारणले गर्दा म जनतालाई नै अनुरोध गर्छु, झापाको जनतालाई, सबैको जनतालाई अनुरोध गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जहाँबाट जिताइदिनु होला र बालेन शाहलाई प्रधानमन्त्री बनाइदिनु होला। मेन चाहिँ झापा 5को जनतालाई म रिक्वेस्ट गर्छु कि यो भतुवालाई हराइदिनु होला है। यसलाई भिडियो हेर्नु होला, यो भतुवाले के चाहिँ भनेको छ, भिडियो अन्तिमसम्म हेर्नु होला, यो भतुवाले के।
जितको कति, हारको कति?
मेरो लागि कि अरूलाई?
तपाईँको लागि।
मेरो लागि त त्यहाँ हारको भन्ने कहाँबाट ल्याउनु भयो फेरि शब्द? कहाँबाट आयो हार भन्ने?
त्यो शब्द नै छैन।
कहाँबाट ल्याउनु भयो तपाईँले हार भन्ने फेरि? खल्तीमा हाल्नुहोस्।